अब मान्य श्री बिमला विश्वकर्मा, मान्यज्यूको समय 5 मिनेट। यस पछाडि मान्य श्री केदार सिग्देल।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 79-80 को बजेटमाथि छलफल गरिरहेका छौँ। हामी यो छलफल गर्ने क्रममा यहाँ सत्ता पक्ष र प्रतिपक्ष मान्यहरूको यहाँनिर चाहिँ अन्त लोकदोरी भनिन्थ्यो, यहाँ खोकदोरी जस्तो चलिरहेको छ। म स्मरण गराउन चाहन्छु, सत्ता पक्ष, सरकारको सत्ता र प्रतिपक्षको सदन भन्ने कुरा यहाँहरूले राम्ररी बुझ्नु भएको छ होला। त्यसतर्फ पनि ध्यान जाओस् र यस्ता कटाक्ष गर्न बन्द गरौँ। हामीले प्रतिपक्षले आफ्ना कुरा राख्न पाइन्छ। 5 करोडको गाडी चढ्ने भनिएको कसलाई भनिएको थियो, त्यो कुरो पनि स्पष्ट र नामै किटान गरिदिए हुन्थ्यो। र 58 सालमा संसद विघटन गरेर राजालाई बुझाएर आफैलाई असक्षम घोषणा गर्नेलाई आज शिरमा बोकेर संसद पुनर्स्थापनाको महिमा गाइरहनु भएका मान्यज्यूहरूले पनि एकचोटि पछाडिपट्टि फर्किएर त्यो इतिहासलाई हेरेदेखि राम्रो हुने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। र आगामी आर्थिक वर्षका निम्ति 17 खर्ब 93 अर्ब 83 करोड बजेट विनियोजन गरेर समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरा गरिरहँदा देश चरम आर्थिक सङ्कटमा फँसिरहेको छ, महँगीले आकाश चुमेको छ, जनताको चुलो जल्न धौधौ परेको छ। तर जनताको तत्कालीन आवश्यकता के हो, मा के को के छ, कसरी जनजीवन सहज बनाउने भन्ने विषयमा सरकारको ध्यान जानुपर्ने हो। त्यसमा ध्यान नगएर अनेकन सपना बाँडेर प्रचारमुखी र जनतालाई रणभुल्लामा पार्ने गरी यो बजेट आएको छ। न त नीति कार्यक्रमसँग मेल खान्छ, न त विनियोजनका सिद्धान्त र प्राथमिकतासँग यो बजेटले मेल खान्छ। यो झुट र आश्वासनको पुलिन्दा हो भन्दा फरक पर्दैन। सम्माननीय सभामुख महोदय, झन्डै 5 खर्ब ऋण उठाएर भए पनि कार्यान्वयन गर्नै नसकिने योजनाहरू बाँडफाँड गरेर बजेट निर्माणको नैतिक सीमा तोडेको छ। यो चुनावको वर्ष गठबन्धनको चुनावी प्रचार जस्तो छ। कुनै पनि स्रोत पुरा गर्ने खालको छैन। राजस्व वृद्धि दर 29% गर्छु भन्नु आफैमा हावादारी छ। क्यासिनोले इजाजत लिँदा तिर्ने रकम 4 किस्तामा तिर्दा हुने गरी राखेर कार्यकर्ता पोस्ने काम गरिएको छ। नाराहरू धेरै छन्, महिला पहिला भन्ने नारा छ, तर गठबन्धनका कारण स्थानीय निर्वाचनमा स्पष्ट देखियो पुरुष पहिला अनि बचेका महिला भन्ने कुरा स्पष्ट हामीले देखिसकेका छौँ। सरसर्ती हेर्दा सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय समेटेर एकदम वितरणमुखी, सेवामुखी, जनपक्षीय हो कि भन्ने जस्तो देखाइएको छ। तर जता पनि सेटिङ मिलाएर देश खोक्रो बनाउनेतर्फ ध्यान गएको देखिन्छ। सम्मान्य सभामुख महोदय, नीति कार्यक्रमको 10 नम्बर बुँदामा उल्लेखित नेपालले 2087 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने एवं मध्यम आय भएको मुलुकमा पुग्ने, 2026मा अति कम विकसित मुलुकबाट स्तर उन्नतिको ठोस योजना कार्यान्वयनमा ल्याउने भनिएको छ। तर अहिले बहुआयामिक गरिबीको सङ्ख्या 17.4% छ, सहरमा 12.3% र ग्रामीणमा 28% छ। भेदभाव र असमानताका कारण मानव विकासमा 25.2% नोक्सानी भएको छ। नेपालको औसत गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% छ, तर दलित समुदायको भने 42% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको सरकारी तथ्याङ्क छ। के दलित समुदाय दिगो विकासका लक्ष्यभित्र पर्दैनन्? म प्रश्न गर्न चाहन्छु अर्थमन्त्रीज्यूलाई। यो बजेटमा धेरै ठाउँमा दलित शब्द उच्चारण गरिएको छ, तर गरिबीको रेखामुनि रहेका दलित समुदायलाई दिगो विकासका लक्ष्यसम्म पुर्याउने कुनै ठोस कार्यक्रम र बजेट छुट्याइएको छैन। स्थानीय तहमा छुट्याइने 15% बजेट पनि कटौती गरेको अवस्था छ। यसलाई कार्यविधि बनाई अनिवार्य छुट्याउने व्यवस्था गरियोस् भन्ने आग्रह गर्न चाहन्छु र विभेद र छुवाछुत अन्त्य गर्ने अभियानका निम्ति बजेट व्यवस्थापन गरियोस्। विभेदले अहिले पनि समाजमा खाडल खनिरहेको छ। विभेदको खाडल अन्त्य गर्न अभियान चलाउन आवश्यक छ। संविधानको धारा 40 दलितको हकमा दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग संरक्षण गर्ने हकको व्यवस्था गरेको छ। तर यो बजेटले दलित समुदायको परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिलाई आधुनिकीकरण र औद्योगिकीकरण गरी दलितलाई उद्योगी बनाउन तर्फ ध्यान दिएको छैन। भूमिहीन दलितलाई जमिन दिने, आवास दिने, दलितलाई आवास दिने कुरा चाहिँ किन 3 वर्ष भित्र भन्ने कुरा राखिन्छ? कानुन बनाउँदा पनि 3 वर्ष पछि बनाइन्छ भनिन्छ, यो किन गरिन्छ? यो बजेटले पनि त्यसै भनेको छ। त्यसैले दलित समुदायको पनि अपनत्व लिने दलितमुखी पनि छैन यो बजेट।
मान्यज्यू, यहाँको समय सकिएको छ।
शिक्षामा त्यस्तै गरी मैले एउटा कुरा राख्न चाहन्छु। बजेटको बुँदा नम्बर 54 मा जडीबुटी विशेषता र उपलब्धताको आधारमा प्रदेश स्तरमा जडीबुटी उद्योग स्थापना गर्ने, जडीबुटी खेती प्रशोधन गर्ने केन्द्र, जडीबुटी खेतीको बिमाको कुरा आएको छ। यसमा पनि स्वार्थ र सेटिङ छ भन्ने मलाई लाग्छ। किनभने गएको मङ्सिरमा मात्रै भारतीय योग गुरु रामदेव बाबाले पतञ्जलि योगपीठको नाममा पतञ्जलिका चाहिँ आयुर्वेदका प्रचार प्रसारका निम्ति 3वटा चाहिँ टेलिभिजन च्यानलहरू उद्घाटन गरिरहँदा नेपालले इजाजतै नदिएको टेलिभिजन च्यानल उद्घाटन गर्नका निम्ति गठबन्धनका प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीहरू गठबन्धनका सबै नेताहरू त्यहाँ चाहिँ उपस्थित भएर पतञ्जलिलाई जडीबुटी उत्पादन व्यापार गर्न र जग्गा उपलब्ध गराउनेदेखि लिएर सारा त्यसलाई चाहिने भौतिक सबै कुराहरू चाहिँ हामीले सहयोग गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको र अहिले आएको यो बजेटले त्यसमा कतै मेल त खाँदैन भन्ने शङ्का उत्पन्न गरेको छ।
सकाउनुहोस् मान्यज्यू।
महोदय, सभामुख महोदय, कर्मचारीको 15% तलब।